पाइपले कुनै ट्याङ्की 4.5 घण्टामा भर्न सक्छ, तर आउटलेट पाइप खुला राख्ने हो भने सो ट्याङ्की भरिन थप 1.5 घण्टा लाग्छ। आउटलेट पाइप एक्लैले सो ट्याङ्की कति घण्टामा खाली गर्न सक्छ भनेर भनेको छ। एउटा तपाईँको के छ त आउटलेट, सरी एउटा पाइप छ जसले कुनै ट्याङ्की 4.5 घण्टामा, ल तपाईँको पाइप छ है, तपाईँको के छ त पाइप छ। यो पाइपले के गर्छ भने हेर्नुहोस् त, यो पाइपले 4.5 घण्टा भनेको 9/2 घण्टामा के गर्छ, ट्याङ्कीलाई भर्न सक्छ है। पाइपले 9/2 घण्टामा ट्याङ्कीलाई भर्न सक्छ, ठिक छ। ल त्यसो भने अब हेर्नुहोस् त, अब तपाईँले के बुझ्नु पर्यो भने आउटलेट पाइप खुला राख्ने हो भने अब पाइपको साथै आउटलेट पाइप भनेको के हो भन्नुहोस् त, आउटलेट पाइप भनेको त पानीलाई बाहिर निकाल्ने पाइप, यसलाई खुला राख्ने हो भने ट्याङ्की भरिन थप 1.5 घन्टा लाग्छ भन्नुको मतलब 4.5 त लाग्थ्यो नै, अब अझै 1.5 बढी भन्नुको मतलब अब के लाग्यो त, पाइप र आउटलेट पाइपलाई खुला राख्ने हो भने चाहिँ ट्याङ्की के हुन्छ त साथीहरू, 6 मिनटमा चाहिँ के हुन्छ त भरिन्छ, ठिक छ। ल अब हेर्नुहोस्, अब यो त तपाईँको टाइम हो, अब इफिसियन्सी निकाल्नु पर्यो। त्यसको लागि तपाईँले अब के गर्नु पर्यो त, एलसिएम लिनु पर्यो। ल एलसिएम लिँदाखेरि हेर्नुहोस् त, तपाईँले के के को लिने, यो 9 र 6 को लिने, यो 2 लाई मतलब नगर्ने है। एलसिएम लिँदाखेरि यो 2 लाई तपाईँले मतलब नगर्नुहोस् है। त्यसो भने हेर्नुहोस् त, 9 र 6 को एलसिएम कति हुन्छ, 18 हुन्छ भनेपछि 18 तपाईँको वर्क डन भयो। 18 डिभाइडेड बाई 9/2 भनेको इफिसियन्सी 18 इन्टु के भयो त 2/9 भनेको यहाँ कति आयो त 4 आयो भने 6 3 जा 18। पाइप र आउटलेट पाइपको इफिसियन्सी कति भयो त 3 भयो, ठिक छ। अब ध्यान दिनुहोस् है त, अब यहाँ एकदमै ध्यान दिनुहोस् तपाईँहरूले। जस्तो हेर्नुहोस् त, पाइपको इफिसियन्सी 4 भने यहाँ पनि पाइपको इफिसियन्सी त 4 नै हो, तर पाइप र आउटलेट पाइप मिल्दै गर्दा चाहिँ ट्याङ्कीमा 3 लिटर मात्रै जान्छ अरे। भन्नुको मतलब आउटलेट पाइपको इफिसियन्सी कति हुनु पर्यो, -1 हुनु पर्यो। किन आउटलेट पाइपको इफिसियन्सीलाई मैले -1 भने भन्नुहोस् त, किन -1 भने भन्नुहुन्छ भने, यसले के गर्छ, पाइपले भर्ने काम गर्छ भने त यसले खाली गर्ने उल्टो काम गर्छ, त्यही भएर -1 भयो। भनेपछि अब आउटलेट पाइपले सो ट्याङ्की कति घन्टामा, अब हेर्नुहोस् आउटलेट पाइपले कुन ट्याङ्की, ए 18 युनिट क्षमता भएको ट्याङ्की कति समयमा खाली गर्न सक्छ भन्दा आउटलेट पाइपको इफिसियन्सी 1ले के गर्नु पर्यो, डिभाइड गर्नु पर्यो। यति गर्दा तपाईँको एन्सर के आयो त, 18 के आयो त घन्टा आयो है। 18 घन्टा चाहिँ हाम्रो सही उत्तर आयो। अब यहाँ किन -1 नगरेको त भन्दाखेरि -1ले त यो जनाउँछ कि आउटलेट पाइप त उल्टो काम गर्छ भन्ने कुरा जनाउनको लागि त्यहाँ माइनस आएको भने यहाँ डिभाइड गर्दाखेरि त के गर्नु पर्यो त, 1 नै के हो त, 1ले नै के गर्नु पर्यो त, डिभाइड गर्नु पर्यो, ठिक छ। 6 बुझिएन, 6 आएको बुझिएन, सजिलो छ त नि। अनि यहाँ हेर्नुहोस् न, 4.5 घन्टामा के गर्छ, पाइपले भर्छ, आउटलेट पाइप खाली, आउटलेट पाइप पनि खुला राख्ने थप 1.5 घन्टा लाग्छ भन्नुको मतलब 4.5 प्लस 1.5 भनेको कति भयो, 6 घन्टा भएन। अब यो 4 नबुझ्नेले त हिजोको क्लास कसरी हेरेर यो बुझिएन भन्न कसरी सम्भव छ भन्नुहोस् त। 18लाई के गर्नु पर्यो, 9/2ले के गर्नु पर्यो त, डिभाइड गर्नु पर्यो। यत्रो क्यालकुलेसन सिकाएको होइन हिजो, यो टाइप क्वेसन दोस्रो नम्बरको क्वेसन हेर्नुहोस् हिजो गरे होइन, इन्टु 9 2/9 हुँदैन, 9 दुना 18, 2 दुना 4 भएन त, यी यसरी आएको 4 है। टाइम हेर्नुहोस् त तपाईँ -1 कसरी, यहाँ हेर्नुहोस् -1 कसरी भन्दा हेर्नुहोस् त यहाँ पाइपको एफिसियन्सी 4 रहेछ भनेपछि यहाँ पनि पाइपको एफिसियन्सी त 4 नै हो, तर पाइप र आउटलेट पाइपलाई कम्बाइन गर्यो भने चाहिँ इफिसियन्सी 3 मात्रै हुन्छ भन्नुको मतलब त जब पाइपकै इफिसियन्सी 4 छ अनि पाइप र आउटलेट पाइपलाई कम्बाइन गर्दा चाहिँ इफिसियन्सी 3 मात्रै हुन्छ भन्नुको मतलब के भयो, यो -1 एक युनिट चाहिँ के गरिदियो त, 4 युनिट पाइपले ट्याङ्कीमा पठाउँदै गर्दा एक युनिट चाहिँ के गर्यो, आउटलेट पाइपले खाली गरिदियो, त्यही भएर आउटलेट पाइपको इफिसियन्सी -1 भनेर यसरी भएको, ठिक छ। कुरा बुझ्नुभयो कि बुझ्नु? भर्ने कामलाई पोजिटिभ मानियो भने हामीले खाली गर्ने कामलाई के गर्नु पर्यो त, नेगेटिभ पनि मान्नु पर्यो है, ठिक छ। 9/2 कसरी, 4.5 भनेको कति हो, 9/2 होइन, 4.5लाई हामी 9/2 लेख्न सक्छौँ कि सक्दैनौँ? सकिन्छ। 4.5 भनेको 9/2 होइन, 9/2 किन आयो, 4.5 भनेको 9/2, पाइपलाई मात्रै खोल्दा 4.5 घन्टा लाग्छ भने आउटलेट पाइपलाई खोल्यो भने थप 1.5 घन्टा लाग्छ भन्नुको मतलब 4.5 प्लस 1.5 भएर यो 6 भएको हो यसरी, ठिक छ। नेक्स्ट क्वेसन गरौँ है त, अब नेक्स्टमा जाउँ ल, नेक्स्ट नेक्स्ट नेक्स्ट। ल हेर्नुहोस् त, एले एउटा काम 12 दिनमा गर्न सक्छ, जबकि बीले उक्त काम 3 दिनमा बिगार्न सक्छ। एले उक्त काम 10 दिनसम्म गरेपछि बीले अरू 2 दिन काम बिगार्छ। यदि एक्लैले बाँकी कार्य पुरा गर्यो भने सम्पूर्ण कार्य कति दिनमा समाप्त भयो होला भनेर भन्दैछ। ल त्यसो भने अब यसलाई कसरी गर्ने त हेर्नुहोस् होला है। ल हेर्नुहोस्, एले एउटा काम 12 दिनमा गर्न सक्छ, जबकि बीले उक्त काम के गर्छ 3 दिनमा बिगार्न सक्छ। एले उक्त काम 10 दिनसम्म गरेपछि ओके, ल हेर्नुहोस् यहाँ हेर्नुहोस् है त के छ भन्दाखेरि अब हेर्नुहोस् त यहाँनिर काम गर्ने त ए र बी हुन्, को को हुन् त ए र बी हुन् है। एले 12 दिनमा काम गर्छ, जबकि बीले कति दिनमा बिगार्छ त 3 दिनमा। अब बनाउने काम पोजिटिभ हो भने बिगार्ने काम के हो त नेगेटिभ हो। यति कुरा त बुझिन्छ। जस्तो भर्नु, ट्याङ्की भर्नु पोजिटिभ काम हो भने ट्याङ्की खाली गर्नु नेगेटिभ काम भयो, जस्तै कुनै कार्य गर्नु पोजिटिभ हो भने कुनै कार्य बिगार्नु नेगेटिभ काम भयो। अब इफिसियन्सी निकाल्नको लागि हामीलाई के चाहियो, 12 र 3 को एलसिएम चाहियो, जुन कति हुन्छ त साथीहरू 12 नै हुन्छ। भनेपछि 12लाई 12ले भाग गर्दा 1, 12लाई 3ले भाग गर्दा 4, तर यो 4 के हुनु पर्यो माइनस हुनु पर्यो। किन यो इफिसियन्सी मैले माइनस लिएँ भन्दाखेरि यसले के गर्ने काम गर्दैछ त बिगार्ने काम गर्दैछ है। के गर्ने काम गर्दैछ त बिगार्ने काम गर्दैछ बीले चाहिँ। ल त्यसो भने अब हेर्नुहोस् काम कसरी भएको छ, यहाँ ध्यान दिएर हेर्नुहोस् है, चित्र हेर्नुहोस्, मेन भनेको चित्र बुझ्नु पर्यो है। के छ त भन्दाखेरि हेर्नुहोस् त, एले उक्त काम 10 दिनसम्म गरेपछि भन्नुको मतलब काम सुरु एले गर्यो र कति दिन काम गर्यो त 10 दिनसम्म उसले के गर्यो त काम गर्यो। 10 दिनसम्म काम गरेपछि अब के भयो त बीले अरू 2 दिन काम बिगार्छ। अब यसपछि आयो बी मात्रै आयो र उसले 2 दिन के गर्यो काम बिगार्यो है त। 2 दिन के गर्यो त उसले काम बिगार्यो, ठिक छ। ल अब के भयो त भन्दाखेरि यदि अब एले एक्लैले बाँकी कार्य पुरा गर्यो भने चाहिँ यसपछि फेरि ए आएर बाँकी काम के गर्ने रहेछ त पुरा गर्ने रहेछ। यो चित्र बनाएको बुझ्नुभयो भन्नुहोस् त ल, फटाफट च्याटमा अलि एक्टिभ हुनु पर्यो। यो चित्र बनाएको बुझ्नुभयो, क्वेसनले जे भन्यो त्यसलाई चित्रमा उतार्नुहोस् है, अनि सजिलो हुन्छ। मैले बारम्बार भनेको छु, क्वेसनले जे बोलेको छ क्वेसनको ल्याङ्ग्वेज चित्रमा उतार्नु पर्यो। चित्र बोल्छ भन्नुहुन्छ नि, हो राम्रोसँग चित्र बनाउनु हो भने यही चित्र बोलिहाल्छ है त। ल अब ध्यान दिनुहोस् है त, अब ध्यान दिनुहोस् त, अब यहाँ एकदमै ध्यान दिनुहोस्। मानौ एले एक दिनमा एउटा इँटा लगाउँछ भने 10 दिनमा उसले कतिवटा इँटा लगायो, 10वटा इँटा लगायो है, 10वटा इँटा लगायो। अब हेर्नुहोस् त बीले चाहिँ एक दिनमा 4वटा इँटा भत्काउँछ भनेपछि 2 दिनमा उसले कतिवटा त 2 चौको 8वटा इँटा चाहिँ के गरिदियो त भत्काइदियो। कतिवटा त 8वटा इँटा भत्काइदियो। भनेपछि 12 दिन टोटल टाइम पास हुँदै गर्दा हेर्नुहोस् त यहाँदेखि यहाँसम्म त 12 दिन पास भयो। 12 दिन पास हुँदै गर्दा 10वटा इँटा लागेकोमा त 8वटा त भत्किसकेको छ। भनेपछि इफेक्टिभली कतिवटा मात्रै इँटा लगाइयो त 2वटा मात्रै इँटा लगाइयो कि लगाइएन भन्नुहोस् त, 2वटा मात्रै इँटा लगाइयो। ध्यान दिएर हेर्नुहोस्, यहाँदेखि यहाँसम्म के भयो, यहाँदेखि यहाँसम्म 10वटा इँटा लाग्यो, 8वटा इँटा भत्क्यो, 2वटा मात्रै इँटा लाग्यो कि लागेन? इफेक्टिभली लगाउनु पर्ने इँटा त 12 हो, 12 मध्ये 2टा लाग्यो, कतिवटा बाँकी रह्यो त 10वटा इँटा बाँकी रह्यो। अब चित्रले स्पष्टै बोलेको छ त यो 10वटा इँटा त कसले लाउनु पर्यो, एले लाउनु पर्यो। एले एक दिनमा एउटा इँटा लाउँछ भने 10वटा इँटा लाउन उसलाई 10 का मुनि 1 अर्थात् कति दिन लाग्यो त 10 दिन लाग्यो। 10 का मुनि 1 अर्थात् कति दिन लाग्यो त 10 दिन लाग्यो। ल अब मलाई भन्नुहोस् सम्पूर्ण कार्य कति दिनमा समाप्त? चित्र हेरेर भन्नुहोस् है, सबै कुरा चित्रले बोल्छ, सबै कुरा चित्रले बोल्छ है, राम्रोसँग चित्र बनाउन जान्नु पर्यो। ल ल भन्नुहोस् त, सबै कुरा चित्रले बोल्छ, चित्र बनाउन जानु है, चित्र बनाउन आवश्यक छ। ल भन्नुहोस् एन्सर कति भयो? चित्र हेरेर भन्ने, यो चित्रमा भएको सबै टाइम जोड्ने। पहिला एले 10 दिन गर्यो, बीले अरू 2 दिन भत्कायो, यो नभत्काएको भए त छिटै सकिहाल्थ्यो भने यो टाइम पनि जोड्नु पर्यो। 10 2 12 र 10ले कति दिनमा त 22 दिनमा चाहिँ के भयो त साथीहरू सम्पूर्ण काम चाहिँ के भयो त समाप्त भयो है। 22 डेजमा के भयो त पुरै काम चाहिँ के भयो सकियो। बुझ्नुभयो सबैले? बुझ्नुभयो 22 आएको? कसैलाई फेरि बिगारेको जोडिदिनुहुन्न, कतिपयले बिगारेको जोडिदिनुहुन्न, 10 र 10 को जोडेर 20 भनिराख्नुहुन्छ। यो काम बिगारेको कारणले गर्दा बढी समय लागेको हो नि त, बिचमा यसले काम नबिगारेको भए त छिटै सकिन्थ्यो। त्यही भएर यो लाइन डायग्राममा जति पनि टाइम आउँछन् टोटल टाइम निकाल्नु पर्दा यो सबै टाइमलाई के गर्नै पर्छ त जोड्नै पर्छ है त। ल यो बुझ्नुभयो होइन? ल यो बुझ्नु भएको छ है साथीहरूले, यो बुझ्नु भएको छ, धेरै राम्रो। ल हेर्नुहोस् अब यो क्वेसन गरौँ। ल हेर्नुहोस् त के भन्दैछ यहाँ, दुईवटा पाइप ए र बीले कुनै ट्याङ्की क्रमशः 36 मिनट र 45 मिनटमा भर्न सक्छन्। कुनै अन्य पाइप सीले उक्त ट्याङ्की 30 मिनटमा खाली गर्न सक्छ।
पाइप ए र बी खोलेको 7 मिनटपछि पाइप सी पनि खोलिदिने हो भने ट्याङ्की कति मिनटमा भरिन्छ भनेर भन्दैछ। एकदमै ट्रिक ध्यान दिएर सुन्नुहोस् है, एकदमै महत्त्वपूर्ण क्वेसनहरू म गराउँछु। कुन हिसाबले महत्त्वपूर्ण, यी कन्सेप्टहरू बुझ्न जरुरी छ र तपाईँहरूले स्पष्ट हुनुहोला साथीहरू। यो डेप्थमा यदि पढिएन भने, यो डेप्थमा तयारी गरिएन भने, क्वेसनहरू यो लेभलमा गएर प्र्याक्टिस गरिएन भने अब चाहिँ लोकसेवामा आइक्यूमा पास हुन धेरै गाह्रो पर्नेछ है साथीहरू, किनभने क्वेसनको लेभल हेर्नुहोस् टफ आउन थालेको छ है। ल अब हेर्नुहोस् है त, यहाँ हेर्नुहोस् त, पाइप ए र बी छन्। हेर्नुहोस् त, पाइप ए र बी छन्, दुईवटा पाइप है, दुईवटा पाइप छन्। यिनीहरूले 36 मिनट र कति मिनटमा त 45 मिनटमा चाहिँ ट्याङ्की भर्न सक्छन् भने पाइप सीले के गर्न सक्छ, उक्त ट्याङ्की 30 मिनटमा खाली गर्न सक्छ। यो टाइम हो। ल मलाई वर्क डन कति हुन्छ भन्नुहोस् त, 36, 45 र 30 को एलसिएम हुन्छ। 36, 45 र 30 को एलसिएम कति भन्नुहोस् त मलाई, 36, 45 र 30 को एलसिएम कति हुन्छ, 180 हुन्छ। कति हुन्छ त साथीहरू, 180 हुन्छ है, 100 के हुन्छ, 80 हुन्छ। त्यसमा नि हेर्नुहोस् त, इफिसियन्सीको कुरा गर्ने हो भने 36 पञ्चे 180, 45 चौको 180, 30 छका हो। तर यो 6 के हुनु पर्यो, माइनस हुनु पर्यो। किन माइनस हुनु पर्यो भन्दाखेरि यहाँनिर के भइरहेको छ भन्नुहोस् त, 6 किन माइनस हो भन्दाखेरि पाइप सीले त पाइप ट्याङ्कीलाई खाली गर्ने काम गरेको छ। त्यसो भने अब हेर्नुहोस्, ए र बी खोलेको 7 मिनटपछि पाइप सीलाई खोल्ने भयो। अब चित्र बनाउनु है, यो चित्र महत्त्वपूर्ण हो। हेर्नुहोस् त, ए र बी खोलेको 7 मिनटपछि, ध्यान दिनुहोस्, ए र बी खोल्यो, यो ए र बी खोलेको 7 मिनटपछि केलाई खोल्यो त, पाइप सीलाई खोल्यो भन्नुको मतलब यो 7 मिनट पछाडि त ए बी र सी तिनवटैले के गर्छन् त, तिनवटैले के गर्छन् त भन्नुहोस् त, काम गर्छन्। अब ए र बीलाई हेर्नुहोस् त, 1 मिनट खोल्यो भने ट्याङ्कीमा कति जान्छ, 5 प्लस 4 कति जान्छ, 9 युनिट पानी जान्छ। भनेपछि 7 मिनट खोल्यो भने, 1 मिनट खोल्दाखेरि ए र बीलाई सँगै खोल्दा 9 युनिट ट्याङ्कीमा जान्छ भने 7 मिनट खोल्दा 7 नुहाङ कति त 63 युनिट पानी चाहिँ ट्याङ्कीमा गयो। जम्मा जानुपर्ने 180 हो, 180 मध्ये 63 गयो भने कति बाँकी रह्यो त, अब 117 बाँकी रह्यो। यो 117 चाहिँ अब के हुनु पर्यो, ए बी र सीले कम्बाइन्ड रूपमा भर्नु पर्यो। ल हेर्नुहोस् त, अब 1 मिनटमा के हुन्छ, एले ट्याङ्कीमा 5 युनिट र बीले 4 युनिट पठाउँदै गर्दा ट्याङ्कीमा हेर्नुहोस् त 1 मिनटमा 9 युनिट जाँदै गर्दा 6 युनिट त खाली हुन्छ। भनेपछि एबी र सीको कम्बाइन्ड इफिसियन्सी कति भयो, 5 प्लस 4 9 माइनस 6 3 भयो। भनेपछि अब 1 मिनटमा 3 युनिट मात्रै जान्छ भने 117 युनिट भर्नको लागि 117 का मुनि 3 समय लाग्छ। यो भनेको 3 तिया 9 भयो, 2 भयो, 27 भयो, 3 9 27 भयो। ल भनेपछि एबी र सीले अब के गर्छन्, ट्याङ्कीको बाँकी भाग चाहिँ कति मिनटमा, 39 मिनटमा भर्छन् भने ट्याङ्की कति मिनटमा भरिन्छ भन्यो भने उत्तर कति, चित्र हेरेर भन्नुहोस्। ट्याङ्की कति मिनटमा भरिन्छ भन्यो भने उत्तर कति हुने भयो ल भन्नुहोस् त। ट्याङ्की कति मिनटमा भरिन्छ भन्यो भने यसको उत्तर कति हुने भयो ल फटाफट भन्नुहोस् त मलाई। ट्याङ्की कति मिनटमा भरिने भयो त ल भन्नुहोस्, कति मिनटमा भरियो चित्र हेरेर भन्नुहोस् है, चित्र हेरेर बोल्नुहोस्। ट्याङ्की कति मिनटमा भरियो भन्दाखेरि यहाँ 7 मिनट र यहाँ कति त 39 मिनट, भनेपछि कति मिनट भयो त टोटल 46 मिनटमा चाहिँ तपाईँको ट्याङ्की के भयो त साथीहरू पूर्ण रूपमा भरियो भनेर हामी भन्न सक्छौँ। र कति आयो त तपाईँको टाइम कति आयो भन्दाखेरि 7 प्लस 39 गर्दाखेरि 46 आएको है त, 46 चाहिँ यसरी आयो। ल नेक्स्टमा जाउँ है त, नेक्स्ट क्वेसन गरौँ ल। नेक्स्ट क्वेसन ल हेर्नुहोस्, चारवटा पाइपहरूले कुनै ट्याङ्की क्रमशः 15, 20, 30 र 60 मिनटमा भर्न सक्छन्। यदि पहिलो पाइप 8 बजे, दोस्रो पाइप 9 बजे, तेस्रो पाइप 10 बजे तथा चौथो पाइप 11 बजे खोल्ने हो भने ट्याङ्की कति बजे भरिन्छ भनेको छ। ल कतिवटा पाइप छन् त, चारवटा पाइप छन्। ल मैले एबिसी र डी भने है त पाइपहरूलाई, एउटा पाइप ए छ, अर्को बी छ, अर्को सी छ, अर्को डी छ। टाइमको कुरा गर्ने हो भने हेर्नुहोस् त, यसलाई 15 मिनट लाग्छ, यसलाई 20 मिनट लाग्छ, यसलाई 30 मिनट लाग्छ र यसलाई कति मिनट लाग्छ, 60 मिनट लाग्छ। यो 15, 20, 30 र 60 को एलसिएम 60 भयो, 60 युनिट चाहिँ के भयो त वर्क डन गर्नुपर्ने भयो, ट्याङ्कीको क्षमता त्यति मान्दा भयो। 15 चौको 60, 20 तिया 60, 30 दुना 60, 60 एकान 60, सबैको के आयो त इफिसियन्सी पनि आयो है, सबैको के आयो त इफिसियन्सी पनि आयो है, सबैको के आयो त इफिसियन्सी पनि आयो। ल त्यसो भने अब हेर्नुहोस् त, यदि सबैको इफिसियन्सी पनि आयो भने है, सबैको इफिसियन्सी पनि आयो भने अब के गरौँ भने डायग्राम बनाउँ, किनभने मेन भनेको के भनेको छु मैले, डायग्राममा खेल्नु पर्यो। के त डायग्राममा खेल्नु पर्यो। ल अब हेर्नुहोस् त यहाँनिर डायग्राममा खेल्दै गर्दा के भनेको छ त क्वेसनले, हेर्नुहोस् है, ध्यान दिएर बुझ्नुहोस्। पहिलो पाइपलाई के गरियो त 8 बजे खोलियो, दोस्रो पाइपलाई कति बजे खोलियो 9 बजे खोलियो, त्यसपछि तेस्रो पाइपलाई के गरियो 10 बजे खोलियो भने अब 11 बजे के त चौथो पाइपलाई पनि खोलियो, ठिक छ। यस प्रकार के हुने भयो ट्याङ्कीमा चाहिँ पानी जाने भयो है। त्यसमा हेर्नुहोस् त 8 बजेदेखि 9 बजेसम्म त पाइप एलाई खोलेको छ भन्नुको मतलब एले कति काम गर्यो त 1 घन्टा काम गर्यो होइन, एले सरी 1 मिनटसम्म काम गर्यो। पाइप एले के गर्यो 1 मिनटसम्म काम गर्यो। अब हेर्नुहोस् पाइप ए त खुल्लै छ, तर 9 बजेदेखि त अब बी पनि खोलियो भने एदेखि हेर्नुहोस् त एदेखि अब के पनि भयो त बी पनि खोलियो भने अब फेरि हेर्नुहोस् त तपाईँको 9 बजेदेखि 10 1 घन्टाको लागि काम गर्यो है। यहाँनिर तपाईँको के छ त भन्दाखेरि यहाँनिर यसले 1 घन्टाको लागि काम गर्यो है। यसले के गर्यो त 1 घन्टाको लागि चाहिँ काम गर्यो है, 1 घन्टाको लागि काम गरिरहेछ। ल यसले कतिको लागि भन्दाखेरि 1 घन्टाको लागि 1 आवरको लागि काम गरिरहेछ। अनि ए प्लस बीले के गरेको छ त भन्दाखेरि अब फेरि यसले के गरेको छ 1 आवरको लागि काम गरिरहेछ। अब 10 बजे त पाइप सी पनि खोलिन्छ भने अब ए प्लस बी प्लस के भयो त सी भयो। यसले कतिको लागि त फेरि 1 घन्टाको लागि काम गर्यो, किनभने 10 देखि 11 सम्म छ। अब यहाँबाट पाइप डी पनि खोलिन्छ भने अब A plus B plus C plus के त डीले के गर्यो त काम गरे है। यसपछि A plus B plus C plus डीले के गर्यो त काम गर्यो, ठिक छ। ल त्यसो भने अब हेर्नुहोस् त, ओके ल त्यसो भने अब हेर्नुहोस् यो टाइम चाहिँ तपाईँको के हो त भन्दा सबै यो घन्टामा दिएको है त, यो टाइम चाहिँ घन्टामा दिएको है। ल अब त्यसो भने अब हेर्नुहोस् त यहाँनिर तपाईँले एले 1 घन्टा काम गर्दै गर्दा ट्याङ्कीमा कति पानी पठाउँछ, यो पाइप एले हेर्नुहोस् त 1 युनिट टाइममा कति पठाउँछ त ट्याङ्कीमा 4 पठाउँछ, कति पठाउँछ 4। ए प्लस बीले कति पठाउँछ भन्नुहोस् त, ए प्लस बीले कति त 7 युनिट पठाउँछ। ए प्लस बी प्लस सीले 4 3 7 र 2ले कति त 9 पठाउँछ है, कति पठाउँछ त 9 पठाउँछ भने 1 9 कति भयो त 9 भयो ट्याङ्कीमा। ल अब हेर्नुहोस् कति गयो त भन्दा 9 7 16 4 कति गयो त 20 गयो है त, कति गयो त 20 युनिट गयो। अब भर्न त कति 60 हो, भर्न त तपाईँलाई कति त 60 युनिट भर्नु छ। अहिलेसम्म ट्याङ्कीमा कति गयो त हेर्नुहोस् त 4, 1 चौको 4, 4 प्लस 9 प्लस 7 गर्दा 9 7 16 4 20, जानुपर्ने 60 गयो 20 भनेपछि कति बाँकी रह्यो 40 बाँकी रह्यो। यो 40 कसले भर्नु पर्यो एबिसी र डी मिलेर भर्नु पर्यो। एबिसी र डी मिलेर भर्दा 1 घन्टामा 4 3 7 2 9 1 10 युनिट चाहिँ ट्याङ्कीमा पठाउँछन् भने 40 का मुनि 10 गर्दै गर्दा यिनीहरूले के भयो त 4 घन्टामा के गर्ने भयो त ट्याङ्कीको बाँकी भाग भर्ने भए। भनेपछि अब हेर्नुहोस् त पुरा ट्याङ्की कति बजे भरिन्छ भन्दा 11 बजेको अरू 4 घन्टा पछि। ल 11 बजेसम्म त यहाँ भइसकेको छ, यसको अरू 4 घन्टा पछि भरिन्छ। भनेपछि कति बजे भरियो भन्नुहोस् त, अब कति बजे भरियो 11 पछि 4 जोड्नुहोस् त 12 1 2 3 बजे चाहिँ के भयो त ट्याङ्की पूर्ण रूपमा भरियो है। ठिक छ, 3 चाहिँ भयो। यो चाहिँ तपाईँको के हो त घन्टा टाइम राख्नुहोस् है त। मल्टिप्लाई गरेको बुझेन, किन बुझेन हेर्नुहोस्, एले 1 घन्टा काम गर्दा ट्याङ्कीमा कति पठाउँछ 1 चौको 4 युनिट पठाउँछ, किनभने ए को क्षमता के हो 4 युनिट हो। ए प्लस बी दुईटा मिलेर त 1 घन्टा काम गरेका छन्, 4 प्लस 3 7 युनिट, 1 घन्टा काम गर्दा 1 इन्टु 7 7 युनिट ट्याङ्कीमा पठाए। फेरि अब हेर्नुहोस् त यहाँबाट उता त ए प्लस बी प्लस सीले काम गरेका छन्, 4 3 7 2 9 युनिट पानी चाहिँ के त युनिट टाइममा जान्छ। भनेपछि 1 घन्टामा 9 युनिट, 1 इन्टु 9 9 भयो भनेपछि 4 7 9 जोड्दा यहाँ कति आयो त टोटल 20 आयो। भनेपछि 60बाट अब 20 घटाउनु भयो भने कति बाँकी रह्यो 40। 40 अब कसले भर्नु पर्यो एबिसी र डीले भर्नु परेन, त्यही भएर 40 का मुनि अब एबिसिडीको एफिसियन्सी त 4 3 7 2 9 1 10 भयो कि भएन, त्यही भएर 40लाई 10ले भाग गर्दा उता 4 आयो। भनेपछि 11 बजेसम्म त पाइपले काम गरिसके एले अनि ए र बीले अनि फेरि एबी र सीले, अब डी पनि खोल्दा अरू 4 घन्टामा ट्याङ्की भरियो नि। भनेपछि 11 बजे भन्दा कति त 4 घन्टा पछि ट्याङ्की पूर्ण रूपमा भरिन्छ। यति गर्दा हाम्रो के भयो त 3 बजे चाहिँ ट्याङ्की के भयो त पूर्ण रूपमा भरियो भनेर हामी भन्न सक्ने रहेछौँ। ठिक छ, ल नेक्स्ट क्वेसन गरौँ है त। ल अब यो क्वेसन दिएँ मैले, ल कसले मिलाउँछ एकैछिन म तपाईँहरूलाई चाहिँ वेट गरेँ है त, एकैछिन साथीहरूलाई वेट गरेँ। दुईवटा पाइपले कुनै ट्याङ्की क्रमशः 15 र 12 घन्टामा भर्न सक्छन् भने तेस्रो पाइपले सो ट्याङ्की 4 घन्टामा खाली गर्न सक्छ। यदि यी तीनवटा पाइपहरू क्रमशः 8, 9 र 11 बजे खोलिदिने हो भने ट्याङ्की कति बजे खाली हुन्छ भनेर भनेको छ। ल एकदमै राम्रो क्वेसन छ, एकदमै ट्रिकी क्वेसन छ, साथीहरूले यसलाई सल्भ गर्न ट्राई गर्नु होला। ल दुईवटा पाइपले चाहिँ के गर्छन्? 15 र 12 घन्टामा के त भर्न सक्छन् भने तेस्रो पाइपले सो ट्याङ्की 4 घन्टामा के गर्न सक्छ? खाली गर्न सक्छ। ओके, त्यसो भने अब यहाँ ध्यान दिनुहोस् है, यहाँ एकदमै ध्यान दिनुहोस् है त। ल तिनवटा पाइपलाई मैले सपोज एबी र सी माने, के गरेँ त? एबी र सी माने है त। यति गर्दा टाइमको कुरा गरौँ। पहिलो पाइपले 15 घन्टामा, दोस्रो पाइपले 12 घन्टामा भर्छ भने तेस्रो पाइपले के गर्छ? 4 घन्टामा खाली गर्न सक्छ। 15, 12 र 4 को एलसिएम कति भयो त? 60 भयो। इफिसियन्सी निकाल्नुहोस्। 15 चौको 60, 12 पञ्चे 60, 4ले कति पटक गयो त? 15 पटक 60 भयो भनेपछि यहाँ के आयो? माइनस आयो। भनेपछि अब हेर्नुहोस् त, एबी र सीको कम्बाइन्ड इफिसियन्सी लिनुभयो भने यसले 9 युनिट पठाउँदै गर्दा यसले त 15 युनिट खाली गर्ने क्षमता छ। भन्नुको मतलब यिनीहरूलाई यो तिनवटै पाइपलाई सँगै के गर्नुभयो? कम्बाइन गर्नुभयो भने एक युनिट टाइममा त के हुन्छ? वर्क डन त नेगेटिभ देखिरहेको छ नि त। वर्क डन नेगेटिभ भन्नुको मतलब यो तिनवटा पाइपलाई सँगै खोल्ने बित्तिकै चाहिँ के हुन्छ? ट्याङ्की खाली हुने काम हुन्छ भन्ने कुरा बुझिन्छ है त। ल अब चित्र बनाउने है त, मेन भनेको चित्र नै हो, त्यही भएर चित्र बनाउनु पर्यो। ल हेर्नुहोस् के भनेको छ, पाइपहरूलाई कसरी खोलियो त भन्दाखेरि हेर्नुहोस् त, यदि यी तिनवटा पाइपहरू क्रमशः 8, 9 र 11 बजे, ल पहिलो पाइप 8 बजे, दोस्रो पाइप 9 बजे, तेस्रो पाइप चाहिँ कति बजे त? 11 बजे खुलेको छ। ल हेर्नुहोस्, अब पहिलो पाइप 8 बजे खुल्यो, यसले एक्लै 9 बजेसम्म काम गर्दा 1 आवर काम गर्यो, 1 घन्टा काम गर्यो। अब यहाँबाट त पाइप बी पनि खुल्यो, ए त खुल्लै छ भने अब बी पनि खुल्यो भने चाहिँ अब 9 देखि 11 बजेसम्म गर्दा 2 घन्टा चाहिँ कसले काम गर्छन्? पाइप ए र बीले काम गर्छन्। भने यसपछि चाहिँ अब तपाईँको यो पोइन्ट पछि त सी पनि खुल्यो भने अब के हुने भयो? ए प्लस बी प्लस सीले काम गर्ने भयो। ल त्यसो भने अब यहाँ ध्यान दिएर हेर्नुहोस् है त, अब ध्यान दिएर हेर्नुहोस् त, एले 1 घन्टामा 4 युनिट पानी चाहिँ ट्याङ्कीमा पठाउँछ, त्यही भएर एले 1 घन्टामा 1 इन्टु 4 4 युनिट पठायो। अब ए र बीले 1 घन्टामा कति पठाउँछन् त? 4 प्लस 5 भनेको 9 युनिट पठाउँछन्। 2 घन्टामा ए र बीले कति त? 2 इन्टु 9 गरेर कति युनिट त ट्याङ्कीमा 18 युनिट पठाए। ल अब यहाँदेखि यहाँसम्म 8 बजेदेखि 11 बजेसम्म ट्याङ्कीमा कति पानी गयो? 4 प्लस 18 22 पानी गयो। कति गयो त? ट्याङ्कीमा 22 पानी गयो। ल अब मलाई भन्नुहोस्, यहाँ एबी र सीले काम गर्दै गर्दा खाली गर्नुपर्ने ट्याङ्कीको के हो त? खाली गर्नुपर्ने ट्याङ्कीको भोल्युम कति हो? ल भन्नुहोस् मलाई। अब यहाँबाट एबी र सीले के त काम गर्दै गर्दा खाली गर्नुपर्ने ट्याङ्कीको भोल्युम कति? 60 माइनस 22 हो कि 22 हो? एकदमै ट्रिकी क्वेसन छ है साथीहरू। अब यो पोइन्टबाट उता 11 बजेबाट उता एबी र सीले काम गर्दै गर्दा 60 माइनस 22 वाला भाग चाहिँ खाली गर्ने हो कि 22 वाला भाग चाहिँ के त ट्याङ्कीको 22 युनिट चाहिँ खाली गर्ने हो? यो पोइन्ट भन्दा उता 22 युनिट खाली हुने हो कि 60 माइनस 22 युनिट खाली हुने हो त? योभन्दा उता 60 खाली हुने हो। मैले अप्सन नै दुईटा दिएको छु, 22 युनिट खाली हुने हो कि 60 माइनस 22 खाली हुने हो त? ट्याङ्की जम्मा 60 युनिटमा भरिन्छ। यहाँदेखि यहाँसम्म पुग्दै गर्दा त ट्याङ्कीमा बल्ल के गएको छ? 22 युनिटमा गएको छ। भनेपछि अब खाली हुने के हो त? 22 युनिट हो। अब एबी र सी मिल्दा 22 युनिट खाली हुन्छ। किन खाली भन्दाखेरि यहाँनिर एबी र सीलाई कम्बाइन के गर्नुभयो त? तपाईँले एकसाथ गर्नुभयो भने हेर्नुहोस् त इफिसियन्सी, टोटल इफिसियन्सी के आउँछ? 9 माइनस 15 भनेको के आयो? माइनस 6 आएन? माइनस 6 आयो भन्नुको मतलब खाली हुन्छ। अब हेर्नुहोस्, यो तिनटाको इफिसियन्सी कम्बाइन गर्दा यदि पोजिटिभ आउँथ्यो भने यो तिनटाले के गर्थे त? बाँकी समयमा भर्थे। त्यति गर्दा 60 माइनस 22 भाग चाहिँ के गर्नु पर्थ्यो? भर्नु पर्थ्यो। मैले भनेको कुरा बुझ्नुभयो कि बुझ्नु भएन? ध्यान दिएर सुन्नुहोस् है, फेरि एकचोटि सुन्नुहोस् त। यहाँ एबी र सीको इफिसियन्सी कम्बाइन गर्दा नेगेटिभ आइरहेको छ भन्नुको मतलब एबी र सीले एकसाथ काम गर्यो भने ट्याङ्कीबाट पानी के त बाहिर निकाल्ने काम हुन्छ। तर एबी र सीको इफिसियन्सी जोड्दा यदि पोजिटिभ आउँथ्यो भने त के हुन्थ्यो? यिनीहरूलाई सँगै खोल्दाखेरि त के हुन्थ्यो? ट्याङ्की त भरिँदै जान्थ्यो। त्यही भएर यति त पहिले भरिसकेको छ, अब योभन्दा बाहेक 60 माइनस 22 भागमा भर्नु पर्थ्यो त्यति बेला चाहिँ। तर अहिलेलाई के भयो त? यहाँदेखि यहाँसम्म ट्याङ्कीमा जम्मा 22 युनिट गएको छ भने 22 युनिट नै के गर्नु पर्यो? अब खाली गर्नु पर्यो। को को? एबी र सी मिलेर। एबी र सी मिल्दा हेर्नुहोस् त कति? 4 प्लस 5 9, 9 माइनस 15 भनेको के आइरहेको छ? माइनस 6 आइरहेको छ। भन्नुको मतलब 6 युनिट पानी एबी र सीलाई सँगै काम गराउँदा चाहिँ 6 युनिट पानी के हुन्छ? युनिट टाइममा के हुन्छ त? ट्याङ्कीबाट बाहिर निस्किन्छ। भनेपछि 22 का मुनि 6 घन्टामा के हुने भयो? ट्याङ्की खाली हुने भयो। 22 का मुनि 6 भनेको 11 का मुनि 3, 3 तिया 9, 2 का मुनि 3 घन्टा। ल 3 2 का मुनि 3 घन्टा। अब 3 2 का मुनि 3 घन्टा भनेको 2 का मुनि 3 इन्टु 60 मिनट, 3 बिसङ 60 भनेपछि 3 घन्टा कति भयो त? 3 घन्टा 40 मिनट भयो। भनेपछि अब ट्याङ्की कति बजे खाली हुन्छ भन्दा 11 बजे भन्दा कति त? 3 घन्टा 40 मिनट पछि। 3 घन्टा 40 मिनट पछि भनेको 2:40 बजे चाहिँ ट्याङ्की के हुन्छ त साथीहरू?
खाली हुन्छ। ठिक छ, कुरा बुझ्नुभयो? एकदमै ट्रिकी क्वेसन थियो है साथीहरू, एकदमै धेरैले 60 माइनस 22 गरिराख्नु भएको हुन्छ। यहाँनिर कति बेला कस्तो अवस्थामा 60 माइनस 22 गर्नु पर्थ्यो, अहिले मैले किन 22 लिएँ भन्ने कुरा बुझ्नुभयो कि बुझ्नुभयो? ट्याङ्कीमा कति बेला चाहिँ हेर्नुहोस् त यो 60 माइनस 22 गर्ने, कति बेला चाहिँ यो 22 युनिटलाई नै खाली गर्नु पर्ने कुरा बुझ्नुभयो? यो इफिसियन्सी हेरेर थाहा पाइन्छ है त। तिनटालाई जब सँगै काम गराउँछौँ, कम्बाइन्ड रूपमा काम गराउँछौँ, यदि इफिसियन्सी पोजिटिभ आयो भने त यिनीहरूले के गर्ने भयो? ट्याङ्कीलाई भर्ने भयो सँगै खोलेको अवस्थामा। तर इफिसियन्सी नेगेटिभ आयो भन्नुको मतलब तिनजनाको कम्बाइन्ड, तिनवटा पाइपको कम्बाइन्ड इफिसियन्सी नेगेटिभ आयो भन्नुको मतलब सँगै तिनवटा पाइपलाई ओपन गर्यो भने त अब ट्याङ्कीको पानी त के हुन्छ? आउट हुँदै जान्छ। त्यही भएर यो अवस्थामा यहाँदेखि यहाँसम्म 22 युनिट ट्याङ्कीमा पानी गएको थियो, यही 22 युनिट अब यिनीहरूले के गर्ने भयो त? खाली गर्ने भए भन्ने अर्थ आउँछ है। बहुत ट्रिकी क्वेसन छ है, बहुतै ट्रिकी क्वेसन छ। हेर्दा सामान्य जस्तो देखिए पनि कन्सेप्ट बहुत मजाको छ यसमा। नेक्स्ट क्वेसन हेर्नुहोस् त, यहाँ एबी र सीले कुनै कार्य क्रमशः 20, 24 तथा 30 दिनमा पुरा गर्न सक्छन्। तिनजना मिलेर कार्य गर्न प्रारम्भ गरे। एले 4 दिनपछि कार्य गर्न छोड्यो भने बीले कार्य पुरा हुनुभन्दा 6 दिन अगाडि कार्य गर्न छोड्यो। सीले बाँकी कार्य एक्लै पुरा गर्यो भने कुल कार्य पुरा गर्न कति समय लाग्यो होला भनेर भनेको छ। अब यसमा के छ त भन्दाखेरि ए बी र सी छ। हेर्नुहोस् त, ए छ, बी छ, सी छ। ल, कुनै कार्य क्रमशः टाइमको हिसाबले कुरा गर्नुहुन्छ भने यसले 20 दिनमा, यसले 24 दिनमा तथा यसले कति दिनमा त 30 दिनमा पुरा गर्छ। इफिसियन्सी निकाल्नु पर्यो भने 20, 24 र 30 को एलसिएम कति हुन्छ भन्नुहोस् त? 120 हुन्छ। 20ले 6 पटक गयो, 24ले 5 पटक गयो, 30ले 4 पटक गयो। यो 6, 5 र 4 भनेको के हुन्छ त? इफिसियन्सी हुन्छ है त। 6, 5 र 4 भनेको के हुने भयो त साथीहरू? इफिसियन्सी हुने भयो। त्यसो भने अब हेर्नुहोस् है त, यहाँ अब ध्यान दिएर हेर्नुहोस्। ल, के भनेको छ त यसले भन्दा तिनजना मिलेर कार्य गर्न प्रारम्भ गरे अरे। तिनजना मिलेर काम गर्न सुरु गरे भन्नुको मतलब काम सुरु गर्दा एबी र सी के थिए त? सँगै थिए। एबी र सी सँगै थिए। एबी र सीले सँगै कार्य सुरु गरे, तर 4 दिनपछि एले काम गर्न छोड्यो भन्नुको मतलब एबी र सीले सँगै कति दिन काम गरे त? 4 दिन काम गरे। 4 दिन काम गरिसकेपछि अब कसले छोड्यो त? एले छोड्यो। यसपछि त काममा ए आएन भनेपछि योभन्दा पछि केही समयसम्म बी र सीले गरे होला। अब के भयो त हेर्नुहोस् त, काम पुरा हुनुभन्दा 6 दिन अगाडि बीले पनि छोड्यो। मानौ यो पोइन्टमा काम पुरा हुन्थ्यो भने योभन्दा 6 दिन अघि त, योभन्दा 6 दिन अघि त कसले पनि छोड्यो त? बीले पनि छोड्यो। भन्नुको मतलब अन्तिमको 6 दिन कसले काम गर्यो त? अन्तिमको 6 दिन कसले काम गर्यो त? सीले काम गर्यो है। अन्तिमको 6 दिन कसले काम गर्यो त? सीले काम गर्यो। ठिक छ। ल अब हेर्नुहोस् है त, अब ध्यान दिएर हेर्नुहोस्। एबी र सीले यदि सँगै काम गरे भने हेर्नुहोस् त, एबी र सीले सँगै काम गरे भने एक दिनमा कति काम हुन्छ? 6, 4, 10, 5, 15 युनिट काम हुन्छ। तर एबी र सीले सँगै 4 दिन काम गरेका छन्, एक दिनमा 15 काम हुन्छ भने 4 दिनमा 4 इन्टु 15 गर्दा कति काम हुन्छ त? 60 युनिट काम हुन्छ। कति काम हुन्छ त साथीहरू? 60 युनिट काम हुन्छ। ठिक छ, 60 युनिट काम हुन्छ। अब हेर्नुहोस्, सीले एक्लै 6 दिन काम गरेको छ। हेर्नुहोस् त, सीले एक दिनमा 4 युनिट गर्छ, 6 दिन गर्दा 6 चौको कति युनिट काम हुन्छ? 24 युनिट काम हुन्छ। यहाँ कति भयो? 60 भयो, यहाँ 24। 60 प्लस 24 गर्नुभयो भने कति भयो भन्नुहोस् त? 84 भयो कि भएन? जम्मा गर्नुपर्ने काम त 120 हो, 120बाट 84 घटाइदिन्छ, यता 16 उता 20, कति काम बाँकी रह्यो? 36 युनिट काम बाँकी रह्यो। यो 36 युनिट काम हेर्नुहोस् त कसको भागमा बाँकी रह्यो? बी र सीको भागमा बाँकी रह्यो कि रहेन भन्नुहोस् त? यो 36 युनिट काम कसको भागमा बाँकी रह्यो? बी र सीको भागमा बाँकी रह्यो। भनेपछि अब यो 36 युनिट बी र सीले कति समयमा सक्छन् त? त्यो हेरौँ ल। हेर्नुहोस् यहाँ बीले एक दिनमा 5 युनिट गर्छ, सीले एक दिनमा 4 युनिट गर्छ, सँगै मिले भने एक दिनमा बी र सीले 9 युनिट गर्छन्। भनेपछि 36 युनिट काम सक्न यिनीहरूलाई कति समय लाग्यो त? 4 दिन समय लाग्यो। 36 का मुनि 9 भनेको 4 दिन लाग्यो। ल अब चित्र हेरेर भन्नुहोस् मलाई, ल पुरा काम कति दिनमा सकियो त? हरेक यो तिनवटा खण्डमा भएको समयलाई के गरिदिने हो त? जोडिदिने हो है। तिनवटा खण्डमा भएको समयलाई जोड्दाखेरि के भयो भन्नुहोस् त? अब 4 दिन, 4 दिन, 8 दिन र 6 दिनले कति त? 14 दिनमा चाहिँ के भयो त साथीहरू? सम्पूर्ण काम चाहिँ के भयो त? समाप्त भयो। कुरा बुझ्नुभयो कि बुझ्नु भएन? फटाफट भन्ने बुझ्नु भएको छ। मेन भनेको कुरा बुझ्नु पर्यो है। धेरै डिटेलमा पढाउँदैछु है मैले, धेरै डिटेलमा जस्तो क्वेसन आए पनि तपाईँहरू गर्न सक्ने बन्नुहोस् भन्नका लागि हरेक लेभलका क्वेसन गराउँदैछु, हरेक टाइपका हरेक ट्रिकका क्वेसन म सल्भ गराइरहेको छु है। त्यो भएकोले गर्दा एकदम सिरियस भएर यो क्लास जोइन गर्नुभयो भने तपाईँले आइक्यूमा धेरै राम्रो गर्न सक्ने गरी चाहिँ तपाईँहरूलाई म के गराउँदैछु त यहाँनिर त्यही खाले तरिकाले म प्रशिक्षण 14 कसरी आयो भन्दै हुनुहुन्छ है। 4 दिन, 4 दिन, 8 दिन र 6 दिनले 14 दिन। यो फिगरमा भएको सबै टाइम जोड्नुहोस्। टोटल टाइम निकाल्नु पर्यो भने के त फिगरमा भएको जहाँ जहाँ जुन जुन खण्डमा जति जति टाइम लागेको छ त्यो सबै टाइमलाई के गर्नुपर्छ त जोड्नुपर्छ भनेर म भनिरहेको छु है। ल हेर्नुहोस्, एले कुनै कार्य 10 दिनमा तथा बीले सो कार्य 15 दिनमा गर्न सक्छन्। पहिलो दिन एले मात्र कार्य गर्दछ र दोस्रो दिन बीले मात्र कार्य गर्दछ, पुनः तेस्रो दिन एले मात्र कार्य गर्दछ एवं रितले कार्य अगाडि बढ्छ। यस प्रकार कार्य पुरा हुन कति दिन लाग्छ भनेर भनेको छ। ल भन्नुहोस्, कसैले यसको करेक्ट एन्सर चाहिँ भन्न सक्नुहुन्छ? यो अल्टरनेट डेमा काम गरे जस्तै पहिलो दिन एले मात्रै गर्छ, दोस्रो दिन बीले मात्रै गर्छ है। वैकल्पिक दिनमा ए र बीले काम गर्छन् अथवा एकान्तर रूपमा ए र बीले काम गर्छन्, एले सुरु गर्छ भनेर पनि भन्न सक्छ। पहिलो दिन एले मात्रै गर्यो, दोस्रो दिन बीले मात्रै गर्यो भनेर यसरी पनि भन्न सक्छ। ल त्यसो भने अब हेर्नुहोस् है त, यहाँ एकदमै ध्यान दिएर हेर्नुहोस् है, एकदमै ध्यान दिएर हेर्नुहोस्। हेर्नुहोस् त, काम गर्ने को छ? ए र बी छ है, ए र बी छ। एले 10 दिनमा तथा बीले कति दिनमा त 15 दिनमा चाहिँ यो काम सक्छन् टाइमको हिसाबले। अब मलाई भन्नुहोस्, 10 र 15 को एलसिएम कति हुन्छ? 10 र 15 को एलसिएम कति हुन्छ ल भन्नुहोस् त? 10 र 15 को एलसिएम हुन्छ 30। भनेपछि जम्मा कार्य कति भयो त? 30 भयो। ल इफिसियन्सी निकाल्नु पर्यो, 30लाई 10ले भाग गर्दा 3, 30लाई 15ले भाग गर्दा कति आयो? 2 आयो। भनेपछि ए र बीको इफिसियन्सी कति आयो त? 3 र 2 आयो। ल हेर्नुहोस्, अब पहिलो दिन एले मात्रै काम गर्छ, दोस्रो दिन बीले मात्रै काम गर्छ, फेरि तेस्रो दिन एले मात्रै गर्छ, चौथो दिन बीले मात्रै काम गर्छ एन्ड सो अन। यसै गरी प्याटर्न अगाडि बढ्छ। अब हेर्नुहोस् त, पहिलो एक दिन एले मात्रै काम गर्दै गर्दा यसले के भयो त? 3 युनिट काम गर्यो। दोस्रो दिन बीले मात्रै काम गर्दै गर्दा 2 युनिट काम गर्यो। फेरि एले 3 युनिट गर्छ आएर तेस्रो दिनमा, अनि बीले चौथो दिनमा आएर 2 युनिट। यही हिसाबले प्याटर्न अगाडि बढ्छ। भन्नुको मतलब तपाईँले के बुझ्नु पर्यो अब यहाँनिर भन्दाखेरि हेर्नुहोस् है, भन्नुको मतलब तपाईँले के बुझ्नु पर्यो भने हेर्नुहोस् त, जम्मा 3 प्लस 2 कति युनिट काम त? 5 युनिट अथवा 5 भाग काम चाहिँ, 5 पार्ट काम चाहिँ कति दिनमा सकियो त? 2 दिनमा सकियो कि सकिएन? यति कुरा बुझ्नुहुन्छ। हरेक हेर्नुहोस् त, 2 दिनमा अब 5 भाग काम सक्छन् ए र बी मिलेर है। त्यसो भने सक्नुपर्ने काम कति छ? 30 भाग छ। त्यसो भने अब हेर्नुहोस् त, यो 5लाई 30 बनाउन के गर्न सकिन्छ? इन्टु 6 गर्न सकिन्छ। यहाँ इन्टु 6 गर्नुभयो भने तपाईँले यहाँ पनि 6 गर्नु पर्यो। यति गर्दा 5 छका 30 भाग काम चाहिँ 2 छका कति दिनमा त साथीहरू? 12 दिनमा चाहिँ सम्पन्न हुन्छ। ए र बीले अल्टरनेटली काम गर्यो भने के हुन्छ त भन्दाखेरि 12 दिनमा चाहिँ यो काम के हुन्छ त? सम्पन्न हुन्छ, समापन हुन्छ, समाप्त हुन्छ, सकिन्छ, जे भने पनि भयो। ल कुरा बुझ्नुभयो कि बुझ्नु भएन? यो अल्टरनेट डेजमा काम गर्ने भन्छ नि, अल्टरनेट डेजमा काम गर्नेको सबैभन्दा सजिलो खाले प्रश्न हो यो है त। अब अल्टरनेट वर्किङको टाइप म के त प्याटर्न थोरै थोरै चेन्ज गर्दै डिफिकल्टी लेभल बढाउँदै जान्छु। यसमा त क्लियर छ है, यसमा त सबै साथीहरूले बुझ्नु नै भएको छ होइन, नबुझ्ने कुरै छैन, यो त बुझिहाल्नुहुन्छ है, यो त तपाईँहरूले बुझिहाल्नुहुन्छ। ल अब हेर्नुहोस् यहाँ, एले कुनै कार्य 16 दिनमा तथा बीले सो कार्य के त 12 दिनमा पुरा गर्न सक्छन्। पहिलो दिन एले मात्र कार्य गर्छ र दोस्रो दिन बीले मात्र कार्य गर्छ, पुनः तेस्रो दिन एले मात्र कार्य गर्छ एवं रितले कार्य अगाडि बढ्छ। यस प्रकार कार्य पुरा हुन कति समय लाग्छ भनेर भन्दैछ। ल ध्यान दिएर हेर्नुहोस् है त, यहाँ काम गर्ने को को छन् त? ए र बी छन् है, काम गर्ने ए र बी छन्। ध्यान दिनु होला। अब एले 16 दिनमा गर्छ, बीले 12 दिनमा गर्छ है, एले 16 दिनमा गर्छ, बीले 12 दिनमा गर्छ। ल अब मलाई भन्नुहोस् त, यो 16 र 12 को, 16 र 12 को, 16 र 12 को एलसिएम कति? 16 र 12 को एलसिएम कति भन्नुहोस् त? 48 हो। भनेपछि जम्मा कार्य तपाईँको के भयो त? 48 भयो। इफिसियन्सी निकालौँ, 16 तिया 48, ठिक छ, 12 चौको 48 भनेपछि एले एक दिनमा 3 युनिट काम गर्छ भने बीले एक दिनमा के गर्छ? 2 युनिट काम गर्छ। ल काम कसरी अगाडि बढ्छ हेर्नुहोस् त, काम कसरी अगाडि बढ्छ भन्दा पहिलो दिन एले मात्रै काम गर्छ, दोस्रो दिन बीले मात्रै काम गर्छ, फेरि तेस्रो दिन काम गर्नलाई ए आउँछ, चौथो दिन काम गर्न बी आउँछ एन्ड सो अन। यही तरिकाले के हुन्छ? प्याटर्न अगाडि बढ्छ। पहिलो दिनमा एले कति काम गरिरहेको छ त हेर्नुहोस् त, पहिलो दिनमा एले 3 युनिट काम गरिरहेको छ भने दोस्रो दिनमा बीले 4 युनिट काम गरिरहेको छ। 2 दिन बित्यो, 2 दिनमा कति काम सकियो? 7 भाग काम सकियो। भनेपछि यहाँ ध्यान दिनुहोस् है, यो बहुत ट्रिकी छ।
7 भाग काम कति दिनमा सकियो त? 2 दिनमा सकियो। 7 भाग काम कति दिनमा सकियो त? 2 दिनमा सकियो। अब हेर्नुहोस्, सक्नुपर्ने काम त 48 छ। हेर्नुहोस् त, सक्नुपर्ने काम त कति छ? 48 छ। त्यसो अब मलाई भन्नुहोस्, 7लाई यस्तो सङ्ख्याले मल्टिप्लाई गर्नु पर्यो जुन 48 भन्दा अलि सानो आओस् कि अलि ठुलो आओस् भन्नुहोस् त। हरेक 2 दिनमा 7 युनिटको दरले काम हुन्छ। 48 भन्दा अलिकति के त सानो, 48 भन्दा अलिकति के त सानो आउनु पर्यो। किन 48 भन्दा सानो आउनु पर्यो भन्नुहुन्छ भने 48 युनिटमा त काम सकिहाल्छ, त्योभन्दा माथिको काम त लिएर फाइदै छैन। भनेपछि अब यसलाई कतिले मल्टिप्लाई गर्यो भने 48 भन्दा अलि सानो भ्यालु आउँछ भन्नुहोस् त। यसलाई कतिले मल्टिप्लाई गर्यो भने 48 भन्दा अलि सानो भ्यालु आउँछ भन्नुहोस् त। यो 7लाई कतिले मल्टिप्लाई गर्नुभयो भने 48 भन्दा अलि सानो भ्यालु आउँछ भन्दाखेरि 6ले, 7 7 त 49 भइहाल्छ। भनेपछि 6ले मल्टिप्लाई गर्नुभयो यता भने यता पनि 6ले मल्टिप्लाई गर्नुहुन्छ। भनेपछि 7 छक्का 42 भाग काम चाहिँ कति दिनमा सकियो त? 6 दुना 12 दिनमा सकियो। ठिक छ, 12 दिनमा 42 युनिट सकियो। अब हेर्नुहोस्, एले गर्छ अनि बीले गर्छ, एले गर्छ अनि बीले गर्छ, यसै गरी 12 दिन पास भइसकेपछि अब फेरि काम गर्न को आउँछ? जसले सुरु गरेको थियो त्यही व्यक्ति आउँछ। भनेपछि अब अर्को दिन के आउँछ त? ए आउँछ। अब अर्को दिन ए आउँदै गर्दा त एले एक दिनमा कति गर्छ? 3 पार्ट काम गर्छ, 3 पार्ट काम गरिदिन्छ। अर्को 13औं दिनमा आएर एले के गरिदिन्छ त? 3 पार्ट काम गरिदिन्छ। अब ए को काम सकियो, अब फेरि काम गर्न बी आउँछ। बी को लागि कति काम बाँकी भयो? 42 प्लस 3 45 सकियो 48 मध्ये। हेर्नुहोस् है, 42 प्लस 3 45 सकियो 48 मध्ये। 48 माइनस 45 भने कति बाँकी रह्यो त? फेरि 3 भाग काम बाँकी रह्यो। यो 3 भाग काम सक्न बीलाई कति दिन लाग्छ? बीले एक दिनमा 4 भाग काम गर्छ। भनेपछि वर्क 3, वर्कलाई इफिसियन्सी 4ले भाग गर्नुभयो भने 3 का मुनि के भयो त? 4 दिनमा अब के गर्छ? त्यो 3 भाग बीले सक्छ। भनेपछि टोटल टाइम कति भयो? 12 प्लस 1 13 अनि 3 का मुनि 4, भनेपछि 13 प्लस 3 का मुनि 4 भनेको 13 3 का मुनि 4 दिनमा चाहिँ के हुन्छ त साथीहरू? अल्टरनेट रूपमा काम गर्दा यो काम चाहिँ सकिन 13 3 का मुनि 4 दिन लाग्छ। ल भन्नुहोस्, अल्टरनेट डेज वर्किङमा एकदमै राम्रो कन्सेप्ट भएको क्वेसन तपाईँहरूलाई मैले यो गराएको है। अल्टरनेट वर्किङ डेजमा एकदमै राम्रो प्याटर्नको क्वेसन हो, एकदमै राम्रो लजिक भएको क्वेसन हो। हेर्नुहोस् त, 42 युनिट काम त 12 दिनमा सकिहाल्यो। अब फेरि 13औं दिनको दिन काम गर्न को आउँछ? जसले सुरु गर्यो त्यही आउँछ, ए आउँछ। यसले त एक दिनमा 3 भाग काम गर्छ, 13औं दिन अर्को एक दिन आउँदै गर्दा 3 भाग त यसले गर्यो। जम्मा गर्नुपर्ने 48, 42 प्लस 3 45 सकियो। 48 माइनस 45 भनेको 3 भाग। यो 3 भाग कसले गर्छ? अब अर्को दिनमा बी आएर गर्छ नि त। भनेपछि यो 3 भाग काम गर्न बीलाई कति समय लाग्छ? टाइम निकाल्नु पर्यो भने यो 3लाई उसैको इफिसियन्सीले के गर्न सक्नुहुन्छ त? भाग गर्न सक्नुहुन्छ। बुझ्नु भएन? हेर्नुहोस्, बीले अब गर्न बाँकी काम कति छ? 3 भाग छ। यो बीले गर्नु पर्यो भनेपछि बीको टाइम चाहियो। 3 भाग गर्न कति समय लाग्छ बीको लागि भन्दा यो वर्क 3 बाँकी रह्यो, यसलाई बीको इफिसियन्सीले भाग गर्नु परेन, त्यही भएर 3 का मुनि 4 आयो। 3 पार्टको 3 का मुनि 4 हेर्नुहोस् त, यस्तो गरेको हो कि यसले के गर्छ भन्दाखेरि 4 भाग काम चाहिँ कति दिनमा गर्छ त? बीले एक दिनमा गर्छ, 4 पार्ट एक दिनमा गर्छ। एक पार्ट कति दिनमा गर्छ? 1/4 दिनमा गर्छ। भनेपछि 3 पार्ट भनेको 1 का मुनि 4 इन्टु 3 दिनमा गर्छ भनेको हो क्या। यहाँनिर त्यही टाइम निकाल्न उसले गर्नुपर्ने वर्कलाई उसैको इफिसियन्सीले भाग गरेको 3/4। बुझ्यो कि बुझिएन? 3/4 कसरी आयो भन्दा बाँकी रहेको काम 3 यो कसले गर्नुपर्छ त? अब अल्टरनेट डेटमा काम गर्छन्, ए आइसक्यो भने अब बीको आउने पालो बीले गर्नु पर्यो। भनेपछि बीको वर्क डन कति? बीले गर्नुपर्ने काम 3, उसैको इफिसियन्सीले भाग गर्नुभयो भने यो हेर्नुहोस् त 3 भाग काम गर्न बीलाई लाग्ने समय चाहिँ यसरी 3/4 भयो। सबैले बुझ्नुभयो? क्वेसनको लेभल कस्तो लाग्दैछ भन्नुहोस् त? क्वेसनको लेभलसँग सेटिस्फाइड हुनुहुन्छ भन्नुहोस् मलाई? क्वेसनको लेभलसँग चित्त बुझिराखेको छ भन्नुहोस् त? क्वेसनको लेभल हरेक सजिलो पनि राखेको छु, हाम्रो विगतमा लोकसेवाले सोधेको पनि राखेको छु, अब सोध्न सक्ने सम्भावित प्रश्नहरू पनि राखेको छु। हरेक लेभलका क्वेसन छन् है। तपाईँ जुनसुकै लेभलको तयारी गरिराख्नु भएको भए तापनि तपाईँहरूलाई यो मेरो क्लास लिइसकेपछि अब फेरि आइक्यूको क्लासको जरुरतै नपरोस् भन्ने तरिकाले पढाइरहेको छु। यही टाइम एन्ड वर्कलाई 4 दिन लागोस् मलाई केही मतलब छैन, तपाईँहरूले बुझ्नु पर्यो कन्सेप्ट। हरेक खाले क्वेसन चाहिँ म जरुर पढाउँछु है। ल बुझ्नु भएको छ, भेरी गुड। ल अब हेर्नुहोस् त, तिनजनाले पनि अल्टरनेट डेमा काम गर्न सक्छन् है, तिनजनाले पनि अल्टरनेट डेमा। ल अब अहिलेको कन्सेप्ट बुझ्नु भएको छ भने तिनजना चारजना आएर केही फरक पर्दैन। ल गर्नुहोस् त, यो ए बी र सीले कुनै कार्य क्रमशः 20, 30 र 40 दिनमा गर्न सक्छन्। पहिलो दिन एले मात्र, दोस्रो दिन बीले मात्र, तेस्रो दिन सीले मात्र कार्य गर्दछ।
पुनः चौथो दिन एले मात्र कार्य गर्दछ एवं रितले कार्य अगाडि बढ्छ। यस प्रकार कार्य पुरा हुन कति समय लाग्छ भनेको छ। ए बी र सी तिनजना छन् काम गर्ने। हेर्नुहोस् है, ए बी र सी तिनजना छन् काम गर्ने। टाइमको कुरा गर्दा एले 20 दिनमा गर्छ, बीले 30 दिनमा गर्छ, सीले 40 दिनमा गर्छ। एलसिएम कति भयो? 120 भयो। एलसिएम कति भयो? 120 भयो। इफिसियन्सी निकाल्नुहोस्। 20ले कति पटक गर्यो? 6 पटक, 30ले 4 पटक, 40ले 3 पटक। अब ध्यान दिनुहोस् है, अब यो एबिसी लेख्दिनँ म, यहाँनिर एबिसी लेख्दिनँ। अब पहिलो दिन एले मात्रै काम गर्छ, दोस्रो दिन बीले मात्रै काम गर्छ, तेस्रो दिन सीले मात्रै काम गर्छ। यति गर्दा 6 4 10 3 13 भाग काम चाहिँ हेर्नुहोस् त, 13 पार्ट काम चाहिँ कति दिनमा सकियो त? 3 दिनमा सकियो। सक्यो कि सकिएन? किन 13 पार्ट 3 दिनमा सकियो भन्दा पहिलो दिन एले मात्रै गर्दा 6 गर्यो, दोस्रो दिन बीले मात्रै गर्दा 4 गर्यो, तेस्रो दिन सीले मात्रै गर्दा के गर्यो त साथीहरू? 3 युनिट काम गर्यो। भनेपछि जम्मा 3 दिन पास हुँदा त कति भयो? 6 4 10 3 13 भाग काम भयो। अब यसमा तपाईँले के बुझ्नुपर्छ साथीहरू भने हेर्नुहोस् है, अब तपाईँले के बुझ्नुपर्छ भने 13 भाग काम 3 दिनमा। अब फेरि यसपछि त एबी र सी नै के हो त? अल्टरनेटली आउने भनेपछि यही प्याटर्न अगाडि बढ्छ। भनेपछि अब गर्नुपर्ने काम त यस हिसाबले 120 छ, तर 13 को टेबलमा पर्छ त 120 पर्दैन। त्यसो अब मलाई भन्नुहोस् त साथीहरू, 13लाई कतिले मल्टिप्लाई गर्नुभयो भने 120 भन्दा अलिकति सानो सङ्ख्या आउँछ भन्नुहोस् त। 13लाई कतिले मल्टिप्लाई गर्नुभयो भने 120 भन्दा अलिकति सानो सङ्ख्या आउँछ भन्दा 13 दशम 130 हो। भनेपछि 13 न्वाङ गर्नुभयो भने कति आउँछ त? 117 आउँछ। यो 117 भाग काम चाहिँ कति दिनमा सकियो त साथीहरू? 27 दिनमा सकियो है। 117 भाग काम चाहिँ कति दिनमा सकियो त? 27 दिनमा सकियो। ल अब हेर्नुहोस्, अब बाँकी रह्यो कति? 120 मध्ये 117 सकियो, 3 भाग काम बाँकी रह्यो। यो 3 भाग काम गर्न को आउँछ भन्नुहोस् त? 3 भाग काम गर्न को आउँछ अब भन्नुहोस् त? 3 भाग काम गर्न एबी र सी मध्ये को आउँछ? जसले काम सुरु गरेको थियो त्यही आउँछ है त। यो प्याटर्नले त हरेक के हुन्छ त भन्दा 3 दिनको 13 युनिटको दरले काम हुँदै गर्दा त यसपछि अब को आउँछ भन्दाखेरि जसले काम सुरु गरेको थियो त्यही आउँछ। भन्नुको मतलब यो कसले? एले सुरु गरेको थियो, ए आउँछ। भनेपछि एलाई 3 भाग सक्न कति समय लाग्छ भन्दाखेरि गर्नुपर्ने वर्क 3, अब केले डिभाइड गर्नु पर्यो? उसैको इफिसियन्सी 6ले डिभाइड गर्नु पर्यो। 3 का मुनि 6 अर्थात् 3 का मुनि 6 भनेको कति हो त? 1 का मुनि 2 दिन हो। भनेपछि पुरै काम कति दिनमा सकियो भन्दा हेर्नुहोस् त, 117 प्लस 3 भनेको 120 काम कति दिनमा सकियो? 27 प्लस 1 का मुनि 2 अर्थात् 27 1 का मुनि 2 दिनमा चाहिँ के भयो त? सम्पूर्ण काम सकियो। कति त? 27 1 का मुनि 2 दिनमा सम्पूर्ण काम सकियो। यस हिसाबले हाम्रो एन्सर के हुने भयो भन्दा 27 1/2। क्लियर भयो कि भएन? अब अल्टरनेट डेजवाला जस्तो क्वेसन आए पनि गर्न सकिन्छ कि सकिँदैन भन्नुहोस् त? अल्टरनेट डेमा काम गर्ने, चाहे दुईजनाको अल्टरनेट डेज होस् चाहे तिनजनाको अल्टरनेट डेज होस्, अब तपाईँले मजाले सक्नुहुन्छ। नसक्ने भन्ने कुरै छैन, जरुर सकिन्छ। यो सक्ने म तपाईँहरूलाई जरुर बनाउँछु है। एकदम अभ्यास गर्नुहोस्, निरन्तर लाग्नुहोस्। हेर्नुहोस् कति धेरै भेराइटी गराइरहेको छु, कसैले गराउँदैन है। तपाईँलाई यत्रो भेराइटी ध्यान दिनुहोस्, कसैले गराउनेवाला छैन बजारमा। ल हेर्नुहोस् त, यहाँ एबी र सीले कुनै कार्य, नासुलाई 74मा सोधेको क्वेसन, एबी र सीले कुनै कार्य क्रमशः 20, 30 र 60 दिनमा पुरा गर्न सक्छन्। एक्लैले कार्य गर्न सुरु गर्छ, तर प्रत्येक तेस्रो दिनमा उसलाई कार्य गर्न बी र सीले सहयोग गर्छन्। सम्पूर्ण कार्य कति दिनमा सकिन्छ भन्दैछ। ल हेर्नुहोस्, ए बी र सी तिनजना छन्। टाइमको कुरा गर्दा एलाई 20 दिन लाग्छ, बीलाई 30 दिन लाग्छ, सीलाई कति दिन लाग्छ? 60 दिन लाग्छ हो। 20, 30 र 60 को एलसिएम कति भन्नुहोस् त? 20, 30 र 60 को एलसिएम कति हो? 60 नै हो। इफिसियन्सीको कुरा गरौँ, 20 तिया 60, 30 दुना 60, 60 एकान 60। अब हेर्नुहोस् है, काम कसरी अगाडि बढ्छ बुझ्नु पर्यो। हेर्नुहोस् है, काम कसरी अगाडि बढ्छ। एले काम सुरु गर्छ। हेर्नुहोस् त, पहिलो दिनमा कसले काम गर्यो? एले काम गर्यो। अब के हुन्छ, प्रत्येक तेस्रो दिनमा उसलाई बी र सीले सघाउँछन्। एले सुरु गर्यो, अब प्रत्येक तेस्रो दिनमा बी र सीले सघाउँछन् भन्नुको मतलब दोस्रो दिनमा पनि कसले नै काम गर्यो त? एले नै काम गर्यो। अब तेस्रो दिनमा उसलाई के गर्छन्? एलाई बी र सीले पनि सघाउँछन् भन्नुको मतलब ए बी र सीले सँगै काम गरे कति दिनमा त? तेस्रो दिनमा। चौथो दिनमा फेरि एले एक्लै काम गर्छ। पाँचौँ दिनमा पनि एले के गर्छ? एक्लै काम गर्छ। अनि छैटौँ दिनमा फेरि ए बी र सीले सँगै काम गर्छन् भन्ने अर्थ बुझ्यो। मान्छे हेर्नुहोस्, अब पहिलो दिन एले काम गर्दै गर्दा एले 3 युनिट गर्छ, दोस्रो दिन एले नै काम गर्दा 3 युनिट गर्छ, तेस्रो दिन एबी र सीले काम गर्दा 3 2 5 1 6 युनिट काम हुन्छ। कति दिन बित्यो? 3 दिन बित्यो। 3 दिन बित्दा कति 3 दिन बित्दै गर्दा कति काम सकियो त? 3 3 6 6 12 काम सकियो।
भनेपछि 12 भाग काम, हेर्नुहोस् त, 12 भाग काम कति दिनमा सकियो त? 3 दिनमा सकियो। 12 भाग काम सकियो 3 दिनमा। सक्नुपर्ने काम कति छ? 60 छ। 12लाई 60 बनाउन इन्टु 5, यता इन्टु 5 गर्नु भने यता 5, यति गर्दा 12 पञ्चे 60 भाग काम चाहिँ कति दिनमा सकियो त? 3 पञ्चे 15 दिनमा सकियो। ठिक छ, ल हेर्नुहोस्, कुरा बुझिसकेपछि कति सजिलै एन्सर आउँछ है। त्यही भएर कन्सेप्ट क्लियर गराउन जरुरी छ है साथीहरू। क्वेसनको पछि नदौडिनुहोस् है। क्वेसन पर्यो भनेर नभाग्ने, बहुत त्यो भनेको के हो त? तपाईँलाई फन्दा मात्रै हो। ध्यान दिनुहोस्, मैले पढाइसकेपछि तपाईँ क्वेसन गर्न सक्ने हुनुभयो कि भएन त्यो चाहिँ महत्त्वपूर्ण हो है। त्यही भएर तपाईँलाई एकदम मेरो जेन्युन सजेसन के हो भने क्वेसनको पछाडि नदौडिने, कन्सेप्ट सिक्नुहोस्। जोसुकैबाट तपाईँले राम्रो कन्सेप्ट सिक्न सक्नुहुन्छ उनीहरूलाई नै फलो गरेर तपाईँले जति सकिन्छ ज्ञान लिने र त्यसलाई एप्लाई गर्ने, धेरैभन्दा धेरै क्वेसनमा के गर्ने, त्यसलाई एप्लाई गर्ने र आफ्नो पर्फेक्सन के गर्दै जाने हो त? बढाउँदै जाने हो। ठिक छ, बुझ्नुभयो नि त? ल अब 21 नम्बरको यो एउटा क्वेसन गरौँ, त्यसपछि हामी के गर्छौँ त? भोलि कन्टिन्यू गर्छौँ है त। ल हेर्नुहोस् त यहाँ अब एबी र सी छन् है, एबी र सी छन्, तिनजना छन् काम गर्ने, को को छन् त? एबी र सी छन्। हेर्नुहोस् त, एबी र सी छन्। ल टाइमको हिसाबले एले 11 दिनमा गर्यो, बीले 20 दिनमा गर्यो, सीले 55 दिनमा गर्यो भनेर भन्दैछ। ल इफिसियन्सीको कुरा गरौँ भने 11, 20 र 55 को एलसिएम चाहियो। ल हेर्नुहोस् त, 11 र 55 को हेर्नुहोस् त, 11 र 55 को एलसिएम त 55 नै हुन्छ, किनभने 55लाई 11ले भाग लागिहाल्छ। भनेपछि अब 20 र 55 को एलसिएम हेर्दा भयो, 55लाई 20ले भाग लाग्दैन, 55लाई डबल 110, हेर्नुहोस् त 110लाई 20ले भाग लाग्दैन, 55को 3 गुणा गर्दा अड नम्बर आउँछ, अडलाई इभनले भाग लाग्दैन, 55को 4 गुणा गर्नुभयो भने 220, यसलाई 20ले भाग लागिहाल्छ। त्यही भएर के भयो त? टोटल वर्क 220 भयो। भनेपछि इफिसियन्सी भनेको यसको कति भयो त? 11 दुना 22, यसको 20 भयो, यसको कति भयो त? 11 भयो र यसको कति भयो त? 4 भयो है। यसको कति भयो त? 4 भयो। ल अब हेर्नुहोस् यहाँ कसरी काम हुन्छ भन्दाखेरि एलाई बी र सीले प्रत्येक वैकल्पिक दिनमा पालै पालो सहयोग गर्छन् भन्नुको मतलब पहिलो दिन एलाई बीले सहयोग गर्यो भने अब दोस्रो दिन एलाई सीले सहयोग गर्छ, फेरि तेस्रो दिन एलाई बीले सहयोग गर्छ, चौथो दिन एलाई सीले सहयोग गर्छ एवं रीतले कार्य अगाडि बढ्छ। पहिलो दिन ए र बीले काम गर्दै गर्दा 20 प्लस 11 भनेको 31 भाग काम सकियो। दोस्रो दिन ए र सीले काम गर्दै गर्दा 20 प्लस 4 कति भाग त? 24 भाग काम सकियो। 31 प्लस 24 भनेको कति भयो? 55 भाग काम भयो। 55 भाग काम कति दिनमा? दोस्रो दिनपछि सकिएको हो कि होइन? भनेपछि 55 भाग काम त दोस्रो दिनमा सकियो। सक्नुपर्ने काम कति छ? 220 छ। 55लाई के 4 गुणा गर्दा 220, यहाँ इन्टु 4 गर्नु भने यहाँ पनि इन्टु 4 गर्नुभयो। यति गर्दा तपाईँको 220 भाग काम कति दिनमा त? 2 चौको 8 दिनमा के भयो? सम्पन्न भयो। त्यही भएर तपाईँको सही उत्तर के हुन्छ भन्दा 8 हुन्छ। ल साथीहरू, अब आजको टाइम हाम्रो यति नै। आज मैले यति गरेँ। सबैजनालाई have a good day भन्न चाहन्छु। हामी फेरि भोलि भेट्छौँ। हवस् त, नमस्कार।